साथीहरू नमस्ते, welcome back to my channel and another video। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा चाहिँ लिएको छु। र विशेष गरी आज भने म हङकङको लागि चाहिँ यात्रा गर्दैछु र यो हङकङको यात्रामा पक्कै पनि रमाइलो हुनेछ भन्ने अपेक्षा चाहिँ लिएको छु। र हजुर, मेरो चाहिँ 8E हो सिट चाहिँ। यहाँ चाहिँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ मेलबर्न जाँदै हुनुहुन्छ है। र म चाहिँ हङकङको लागि जाँदैछु। हाम्रो ट्रान्जिट चाहिँ एकैचोटि परेको छ, हाम्रो दिल्लीमा चाहिँ परेको छ। दिल्लीमा करिब करिब 3 घन्टाको ट्रान्जिट पछि पक्कै पनि हामी फेरि हङकङको लागि चाहिँ निस्कनेछौँ। म फेरि केही दिनको लागि चाहिँ हङकङको यात्रा पक्कै पनि रमाइलो हुनेछ भन्ने अपेक्षा चाहिँ लिएको छु। र यति बेला पनि हाम्रो बोर्डिङ पनि भइसकेको छ। अब हामी भित्र जानको लागि रेडी छौँ। म बिचको सिटमा परेँ कि है, अलिकता झ्यालमा चाहिँ परेन, म झ्यालमा पर्थ्यो कि जस्तो चाहिँ लागेको थियो, तर म बिचको सिटमा परेँ। तर म फ्लाइटमा बस्दै गर्दाखेरि पनि मेरो कोही साथी भेट्छु कि भन्ने चाहिँ लागेको थियो, तर चाहिँ भेटेन है। ठिकै छ, केही छैन, तर इन्डिया गएर चाहिँ भेट्न सक्छु मैले। र यति बेला भने म दिल्लीमा चाहिँ ल्यान्ड भइसकेको अवस्था है। अब मेरो चाहिँ यहाँ चाहिँ करिब करिब 3 घन्टा चाहिँ ट्रान्जिट छ, त्यसपछि भने म चाहिँ हङकङको लागि जान्छु। एकदमै रमाइलै छ यात्रा। अब साँझ परिसक्यो है, केही छैन, तर पनि एक्लै छु, रमाइलो छ। अहिलेसम्म साथीहरू चाहिँ भेटिनु भएको छैन, हङकङ जाने साथीहरू, अन्त अन्त जाने साथीहरू चाहिँ भेट भएको छ, तर यहाँ जाने साथीहरू चाहिँ, हङकङ जाने साथीहरू चाहिँ भेटाएको छैन है मैले। र यति बेला भने मेरो चाहिँ दिल्लीमा पनि बोर्डिङ चाहिँ भइसकेको छ। अब भने म चाहिँ मेरो गेटतिर चाहिँ जान्छु। अब अझै 1 घन्टा चाहिँ टाइम छ मसँग, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ इन्डियाको इन्दिरा गान्धी एयरपोर्ट हो है। एक्लै छु, सबैजना चाहिँ साथीहरू अरू अरू कन्ट्री जाने चाहिँ हुनुहुने रहेछ। नेपालबाट साइप्रस, त्यस्तै अस्ट्रेलिया, युके धेरै ठाउँमा जाने हुनुहुने रहेछ। तर चाहिँ मैले अहिलेसम्म भेटाएको छैन कि हङकङ जाने साथीहरू चाहिँ अहिलेसम्म पनि भेटाएको छैन। यहाँभित्र चाहिँ यस्तो मार्केट चाहिँ यस्तो छ है दिल्लीमा एकदमै। अब चाहिँ मेरो चाहिँ यताबाट लेफ्ट पर्छ अरे गेट, 3 नम्बर गेट हो मेरो है। त्यही भएर अब म यहाँबाट जाँदैछु। यहाँ चाहिँ यस्तो छ भित्र, एकदमै महँगो बास्ना चाहिँ आइरहेछ, केसको भन्दाखेरि पर्फ्युमहरूको। चाहिँ एयरपोर्टभित्र है, इन्डियाको इन्दिरा गान्धी एयरपोर्टभित्रको दृश्य हो यो। र अब भने चाहिँ म दिल्लीबाट हङकङको लागि चाहिँ अब एकछिनमा चाहिँ मेरो फ्लाइट छ। अब म चाहिँ बसिसकेको डेकोरेसन चढ्नु पर्ने हुन्छ। र यति बेला भने म हङकङमा ल्यान्ड भइसकेको छु। अब भने म इमिग्रेसनतिर चाहिँ जाँदैछु है। करिब करिब 1 घन्टा अगाडि नै प्लेन चाहिँ ल्यान्ड भयो। अब भने म इमिग्रेसनतिर जाँदैछु। म चाहिँ इमिग्रेसनतिर जाँदैछु है अझै। र यति बेला भने म इमिग्रेसनबाट पनि आउट भइसकेको छु र अब भने म ब्यागको प्रतीक्षामा छु। हेलो साथीहरू नमस्ते, welcome back to my channel and another video। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा चाहिँ लिएको छु। र यति बेला चाहिँ हेलो हङकङ पनि भन्न चाहन्छु। म यति बेला चाहिँ हङकङमा छु होइन। एकदमै म चाहिँ बिहान मात्रै यहाँ आएँ। त्यहाँदेखि आइसकेपछि केही बेर रेस्ट गरेर अलि भर्खरै चाहिँ धीरे धीरे म बाहिर निस्केका छौँ। पक्कै पनि हङकङको बसाइ रमाइलो हुनेछ भन्ने आशा चाहिँ लिएको छु। र सकेसम्म हङकङमा भएको साथीहरूसँग चाहिँ भेट्ने प्रयास चाहिँ म पक्कै पनि गर्नेछु। एकदमै रमाइलो हुनेछ यात्रा, यादगार रहनेछ भन्ने आशा चाहिँ लिएको छु है। र यति बेला भने हामी म्याकडोनल्डमा छौँ, केही खानु पर्यो भनेर है। त्यसपछि हामी फेरि नानी बाबुहरूसँग चाहिँ जानुपर्नेछ।
त्यही छ है।
हामी जाने ट्रेन चाहिँ आयो, यसमा चाहिँ जान्छौँ हामी है। सबैजना वेटिङमा हुनुहुन्छ। हङकङको ट्रेन गरेर जाँदैछ है भित्र। हामी चाहिँ यति बेला वान साईमा चाहिँ छौँ है। वान साई दिदीले मलाई चाहिँ ठाउँहरू यताउता देखाउँदै हुनुहुन्छ। भित्र म जस हिँडिराखेछौँ, रमाइलो छ यात्रा चाहिँ। हामी यति बेला चाहिँ नानी बाबु लिनको लागि स्कुल जाँदैछौँ। यहाँ चाहिँ दिदीले बच्चाहरूको लागि चाहिँ केही खानाहरू चाहिँ किन्ने भन्नुभएको छ। एकीमै छौँ हामी। ट्रेन टिकट यहाँबाट लिनु हुँदो रहेछ। यसरी जाँदैछौँ है हामी। दिदीलाई दिदी ट्राम, यो चाहिँ हङकङमा चल्ने ट्राम गाडी है, सबैभन्दा सस्तो गाडी हो अरे यो चाहिँ। सरी दिदी, उबर पनि चल्दो रहेछ ल यहाँ। यो चाहिँ हामी अब यसमा चाहिँ चढ्यौँ ल। गुरुद्वार
अँ, थाहा छ कि छैन यो त्यो कपालहरू छोपेर जानुपर्छ क्या मुस्लिमहरूले अँ अँ
त्यो मुस्लिमहरूले यो गर्छन् है, यहाँ पनि रहेछ है।
अँ।
यहाँ चाहिँ विशेष के धर्म मान्छन् भोटेहरूले त त्यही उहरू त होला नि होइन। यो चाहिँ पोको प्राइमरी स्कुल, हाम्रो चाहिँ दिदीको नानी बाबुले चाहिँ यो स्कुलमा पढ्छन् होइन। नमस्ते, यो चाहिँ दिदीको छोराछोरी है। यो सबैभन्दा चाहिँ सस्तो ट्रान्सपोर्टेसन चाहिँ यसमा चाहिँ हुन्छ अरे है यो बसमा। हामी चाहिँ नानी बाबुलाई लिएर आयौँ। अब चाहिँ हामी फर्कँदैछौँ यहाँबाट। र यति बेला भने हामी चाहिँ यो हङकङको सबैभन्दा सस्तो बस हो अरे है। यहाँ चाहिँ दुई तला हुँदो रहेछ, यहाँ माथि चाहिँ छौँ है यति नै। यो चाहिँ अब हामी घरतिर जाँदैछौँ। हजुर, यो बसमा चाहिँ बच्चाको फी चाहिँ लाग्दैन अरे है, भाडा, बच्चाको भाडा चाहिँ लाग्दैन अरे। जस रमाइलो छ, कस्तो राम्रो राम्रो माथि माथि डाँडोहरू पनि कस्तो राम्रो बनाएको है, एकदमै रमाइलो छ, राम्रो छ। जस कहिले हुने होला नेपाल यस्तो भन्ने जस्तो चाहिँ लाग्छ कि के गर्नु, जता गए पनि होइन। किनभने अरू देशको देख्दाखेरि पनि लोभै लाग्छ हो, नेपाल कहिले यस्तो हुने होला भन्ने जस्तो चाहिँ लाग्छ। सबै कुराहरू राम्रो छ हाम्रो नेपालमा, तर पनि विकासले चाहिँ कहिल्यै पनि गति लिन सकेन जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। केही छैन, हाम्रो नेपाल यस्तै बन्नको लागि त सदियौँ लाग्छ जस्तो पनि लाग्छ। हाम्रो ठाउँमा त एउटा रोड बन्नको लागि पनि वर्षौँ लाग्छ, के गर्नु। त्यही भएर पनि मान्छेहरू विदेश आइसकेपछि नेपाल प्रतिको माया जति भए तापनि यो राम्रोसँग विकास हुन नसकेर पनि होला मान्छेहरू आजित भएको जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। एकदमै त्यस्तै छ एकदम। यो हङकङको विकास पनि एकदमै राम्रो रहेछ है। हरेक ठाउँमा एउटा जुन ठाउँमा पनि एउटा सिस्टम छ, सिस्टमले चलेको देश रहेछ होइन। एउटा कसैले कसैलाई एउटा डिस्टर्ब गर्दैन, आनन्द छ बस्नको लागि पनि एकदमै आनन्द रहेछ। हरेक ठाउँ हरेक जहाँ गए पनि जस एकदमै रमाइलो राम्रो होइन। देख्नको लागि ठुलो बिल्डिङ भएर मात्र विकास हो भन्ने चाहिँ होइन, तर बिल्डिङ देखेर मैले विकास भनेको चाहिँ होइन पक्कै पनि, किन भनेपछि यहाँको यो सिस्टम हाम्रो भनौँ न हुनलाई त आफ्नो देशप्रतिको माया जति नै धेरै भए तापनि यसो हेर्दाखेरि कहिले बन्छ होला नेपाल जस्तो पनि लाग्छ कि। हरेक कुराहरू सिस्टमले चलेको छ र त देश बनेको छ। हामी चाहिँ दोस्रो तलामा छौँ, बसमा ट्राभल गरिरहेका छौँ। यो हङकङमा चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ एकदमै सुविधा चाहिँ रहेछ, जहाँ जान पनि त्यस्तो गाह्रो चाहिँ रहेनछ। ट्रान्सपोर्टेसन चाहिँ एकदमै सहज सजिलो रहेछ है। यो चाहिँ सिस्टमले चलेको देश भनेर चाहिँ भनिन्छ है। हङकङमा एकदमै ट्रान्सपोर्टेसन चाहिँ एकदमै सहज। यो चाहिँ इलेक्ट्रिसिटीबाट चाहिँ चल्ने बसहरू रहेछन्। ठ्याक्कै ट्रेन जस्तै, तर ट्रेन भन्न चाहिँ मिल्दैन, यो चाहिँ बस हो। र लिक चाहिँ यसको चाहिँ ट्रेन जस्तै चाहिँ हुँदो रहेछ है। यहाँ चाहिँ एउटा सिटी चाहिँ सबै नेपालीहरू बस्ने सिटी छ भनेर चाहिँ दिदीले भन्दै हुनुहुन्थ्यो है। सम्भव भएसम्म म त्यो सिटीमा पनि पक्कै पनि नजिकै पर्छ भन्नुहुन्छ दिदीले, पुग्छु। धेरै जसो त्यहाँ नेपाली पनि बोल्नुहुन्छ, नेपाली भाषाको एकदम प्रयोग हुन्छ पनि भन्दै हुनुहुन्थ्यो दिदीले। एकदमै राम्रो छ ठाउँ चाहिँ यो ठाउँलाई।
यो के भन्छ शुभम यसलाई?
सिसाइड
यो तिनाउको साइड, तिनाउको पार्क भन्छ, तिनाउ पार्क भन्यो नि भयो। तिनाउको साइड।
तिनाउ पार्क। हामी
आइल्यान्ड
चाहिँ यति बेला तिनाउको सी साइडमा चाहिँ छौँ है। आज मेरो चाहिँ फर्स्ट डे हङकङमा,
So long we didn't come here.
एकदम इन्जोय गरिरहेको छु मैले चाहिँ।
You sit down here.
No, so long we didn't go.
We will be going there.
Yeah. Mama,
यहाँ
मलाई देखेर कस्तो
Wow.
C side चाहिँ एकदम राम्रो।
हो, सही हो।
एकदम राम्रो, राम्रो लाग्यो।
नाच त यसो।
हजुर,
अब नाच।
डान्स गर्न आउँदैन हो दिदी मलाई।
हो, खासै म गर्दैन नि।
पोइन्ट आउट गरे जस्तो हो, तर क्लियर चाहिँ देखिएको छैन, तर पनि कस्तो सफा के समुद्रको पानी होइन। शुभम, मलाई चिनाइदेऊ कुन ठाउँ हो त्यो पारीकोलाई के भन्छ? के भन्छ भन? थाहा छ? थाहा छैन?
थाहा छैन सर।
भुलेको हो।
Mama.
तिमीलाई थाहा छ त्यो पारीमा के हो के भन्छ याद
हामी चाहिँ सी साइडतिर छौँ।
ल दुर्गा, तिम्रो गाउँतिर पनि देखाइरहेको छु है म, तिम्रो गाउँतिर पनि भन्ने। जेसी। आज अलिकता मौसम अलिकता क्लियर छैन है, त्यही भएर पनि कस्तो शीतल, एकदम आनन्द कि शीतल देखिँदो रहेछ। यो साइड चाहिँ यस्तो छ। हजुर।
बाजे बनाउनु
यसमा होइन, के बुनिरहेछन् यिनीहरूले? माछा छोप्न मिल्छ यहाँ? ए ए अह, यसरी माछा पनि मार्दो रहेछन् हो। वाउ, हङकङ। हङकङ चाहिँ साँच्चैमा रमाइलो रहेछ है, एकदमै राम्रो छ, रमाइलो छ, इन्जोय चाहिँ गरिरहेको छु मैले। दिदीसँग चाहिँ आएको छु घुम्नको लागि है। एकपटक चाहिँ घुम्नको लागि आउनै पर्ने देश हङकङ है। सबैजना आउनु होला, राम्रो छ, रमाइलो छ।
तिमी त अब चिन्नु भएन र।
Can you still say?
म बोल्दैन नि त्यही भएर।
पोइन्ट। ठाउँ चाहिँ जे होस् कस्तो राम्रो बनाएको छ, जता पनि व्यवस्थित गरेको छ। खोलालाई चाहिँ व्यवस्थित गर्न सकिएको छैन हाम्रो ठाउँमा भने यहाँ चाहिँ पानीलाई पनि व्यवस्थित गरेर यहाँभन्दा माथि चाहिँ रोड छ है, तल अन्डरग्राउन्ड छ, कस्तो राम्रो छ।
दुर्बिन सजिलो।
छैन। यहाँ चाहिँ समुद्रको छेउछाउमा यस्तो एक्सर्साइजको लागि यस्तो पनि राखिदिएको छ है। जे होस् एकदमै ठाउँ चाहिँ एकदम व्यवस्थित छ कि, व्यवस्थित गरेको। शुभम हाई।
Hi. Yeah.
यहाँ समुद्रमा माछा मार्ने काम हुँदैछ। यहाँ चाहिँ फुलहरू यसरी राखिएको छ है। यस्तो बस्ने ठाउँ बनाइदिएको है एकदमै।
यहाँ चाहिँ भाषा चाहिँ चाइनिज र इङ्ग्लिस चल्दो रहेछ है। सी साइडमा चाहिँ छौँ हामी। माथि यसरी चाहिँ बाटो छ, माथि तल समुद्र छ। समुद्रको तल चाहिँ जस बोटहरू चाहिँ आउने जाने गर्दा रहेछन्। समुद्र एकदम ठुलो मात्रामा चाहिँ जोडिएको ठाउँ रहेछ है।
शुभम। कुकुरलाई पानी खानलाई, अनि यो माथि चाहिँ यो चाहिँ मान्छेहरू खाने, अनि यो चाहिँ पानी भर्ने मान्छेको पानी।
है। यस्तो फेसिलिटी छ कि जे होस्।
ए हेर्नुहोस् न, यहाँ छ।
कुकुरले पानी खाने ठाउँ। ल ल, अब पनि हामी बोटमा चढ्दैछौँ। यति बेला चाहिँ हामी बोटमा छौँ है। बोटमा चढेको अवस्था हो। बाहिरको मौसम चाहिँ आज त्यति राम्रोसँग क्लियर छैन है। आज चाहिँ अलिकता मौसम अँध्यारो छ।
मुन पनि छ।
किन लाइट भएको त बलेको छैन।
मम्मीले उस्तो लाइटको उस।
हामी भर्खरै गएर आएको रे।
So nice.
आठ तलामा हिँड्ने हो।
Exercise मजाले हुन्छ आठ तलामा हिँड्ने। ओ के उस यहाँ जान, तपाईँ त्यहाँ जानु, तपाईँ त्यहाँ फुलको उस जाने हो।
वाम्पू।
Mummy, can we go to the फुलको पहिला?
यति बेला भने हामी साँझतिर छौँ।
यो चाहिँ सिनेमा।
वाम्पू सिनेमा
हजुर, मुभी हेर्नु हो।
ठाउँ हो। र अब भने हामी चाहिँ बेलुका पख यसो वाम्पूतिर चाहिँ आएछौँ होइन। अब एकछिनपछि हामी घर जान्छौँ र आजको लागि भने हामी यति नै होला।
उस अर्को डिजाइन पनि।